यो आज तपाईँहरूले है जुन सफाइ अभियान गर्दै हुनुहुन्छ, यो कहाँदेखि कहाँसम्म र यो अचानक यसरी यो सफाइ अभियान देखियो नि, यो माथि के छ?
विशेष गरी आज हामीले एउटा जनचेतनाको कार्यक्रम अनुरूप यो सफाई अभियान गर्दैछौँ र यो सफाई अभियान चाहिँ के भन्दाखेरि अहिले सिजन पनि लागिरहेको छ र हामी टुरिस्टलाई पनि एउटा जनचेतनामूलक एउटा यो कार्यक्रम गरेर प्याम्पलेट्सहरू बाँडेर इन्फर्मेसन दिएर भन्न चाहन्छौँ कि दार्जिलिङ आउनुहुन्छ, भिजिट गर्नुहुन्छ र दार्जिलिङलाई चाहिँ तपाईँहरूले पनि स्वच्छ राखिदिनुहोस् र सुन्दर बनाउनुको निम्ति तपाईँहरूको पनि एउटा सहयोग हामीप्रति राखिदिनुहोस् भन्नको निम्ति आज हामीले कार्यक्रम गरेका हौँ। र हाम्रो सम्पूर्ण कमिसनर्सहरू हामी आएको छौँ र सबै कमिसनर्सहरू आज हामी यहाँ भेला भएको छौँ र यसरी नै आज चाहिँ हामीले कार्यक्रम गरेको थियौँ घुम रेलवे स्टेसनदेखिको यहाँ आवा आर्ट ग्यालेरीसम्म। तर आवा आर्ट ग्यालेरीदेखिको उपरान्तको कार्यक्रम फेरि हुनेछ र आजको कार्यक्रम चाहिँ घुम स्टेसनदेखिको आवा आर्ट ग्यालेरी जुन चाहिँमा चाहिँ डाली लगायत बतासिया सबै एरियालाई हामीले कभर गरेको छौँ र पानी पनि पर्नको हेतु हामीलाई अलिकति असुविधा त भयो, तर पनि दार्जिलिङको जनतालाई जनचेतनामूलक एउटा यो कार्यक्रम गर्नको निम्ति हामी सबै लागि परेको छौँ र यो हाम्रो सानो जमर्को हो। र दार्जिलिङ म्युनिसिपालिटी हामी सम्पूर्ण हामी दार्जिलिङ म्युनिसिपालिटीका बोर्डका काउन्सिलर्सहरू हामी अपिल गर्छौँ जनसाधारणलाई कि अब हजुरहरूले पनि सोच्ने र बुझ्ने समय आएको छ र मैला फ्याँक्न अघि एकपल्ट चाहिँ तपाईँहरूले सोचेर बुझेर सम्झेर दार्जिलिङलाई सम्झेर दार्जिलिङको माया गरेर मैला फ्याँकिदिनुहोस् होला भन्ने एउटा रिक्वेस्ट गर्दै म यो हजुरहरूलाई यो जनचेतनामूलक यो कार्यक्रमबारे भन्न चाहन्छु।
यो क्लिन ड्राइभ चाहिँ आज मात्रै हुन्छ कि या कहिलेसम्म यसको के छ डेडलाइन?
होइन, हामीले दार्जिलिङ म्युनिसिपालिटीले हामीले यो बारम्बार गरिरहेको छौँ र आजको चाहिँ के भन्दा विशेष चाहिँ जनचेतनामूलक कार्यक्रम हो। तर आउँदो भविष्यमा हामी दार्जिलिङ सहरमा जुन हामीले बिहिबारे सफाई अभियान गर्थ्यौँ त्यो अभियानलाई फेरि निरन्तरता दिँदै हामी कार्यक्रम गर्नेछौँ भनेर पनि जनताप्रति भन्न चाहन्छु।
यसमा चाहिँ आज तपाईँहरूले यो क्लिन ड्राइभ गरिरहेको छ, यसमा चाहिँ अन्य सङ्घ संस्थाहरूलाई पनि लिएर गर्नुभयो कि के?
एकदम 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 भन्न भुलेछु मैले, यसमा विशेष गरी हाम्रा दार्जिलिङ म्युनिसिपालिटीका सम्पूर्ण हाम्रा कर्मचारी वर्ग, एसएससी, हाम्रा निर्मल बन्धु निर्मल साथी सम्पूर्णलाई र हाम्रा ड्राइभर दाजुभाइहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु आजका यो कार्यक्रमलाई सफल बनाउनुको हेतु। धन्यवाद।
सफाइ अभियानमा बिहान 7:30 बजीदेखि।
दार्जिलिङका विशेष गरी जनसाधारणलाई यो भन्न चाहन्छु कि यो खालको कुक्रम नगर्नुहोस्, यसरी मैला फ्याँकेर बाटो बाटो छोडेर घरभित्र नबस्नुहोस्। हेर्नुहोस्, तपाईँको घर सफा गरेको चिजलाई बाहिर निकालेर राखेर थुपारेर त्यत्तिकै छोडेर जाँदाखेरि टुरिस्ट आउँछ, त्यत्रो पब्लिक आउँछ, उहाँहरूले हेर्दा कस्तो देख्छ, तपाईँकै एरिया तपाईँकै गाउँ कस्तो देख्छ भन्नुहोस् त। त्यही कारणले तपाईँहरूलाई रिक्वेस्ट गर्छु, विशेष गरी हाम्रो दार्जिलिङको एजुकेटेड एकदमै सचेत जनसाधारणलाई यस्तो प्रकारले बाटोमा मैला नफ्याँकिदिनुहोस्, नथुपारिदिनुहोस्। म्युनिसिपालिटीले आउँछ, गाडी आउँछ, निर्मल बन्धु निर्मल साथीले मैला उठाउँछ घर घरबाट, त्यत्रो गरिरहेको छ। त तपाईँहरूको पनि एउटा कर्तव्य बनिन्छ। अब यहाँ मेला हुन्छ, मेला गर्छ, मेला गरेर सबै मैला बाहिर फ्याँकिदिनु, गाउँघरको केही प्रोग्राम भयो सबै मैला बाहिर फ्याँकिदिनु, घरमा तपाईँको यो के अरे घर फुटायो, घरमा फुटाएको जति पनि डेब्रिज छ डेब्रिजलाई बाहिर राखिदिनु। यो खालके कुमानसिकता नराख्नुहोस्। अब हामीले नयाँ विचार नयाँ सोच अगाडि राखेर दार्जिलिङ स्वच्छ राख्नुपर्छ, त्यो प्रकारको सोचमा काम गर्नुपर्छ। म रिक्वेस्ट गर्नु चाहन्छु जनतालाई, जनसाधारणलाई र सबै समाजलाई कि अब हामी जागरुक भएर यो प्रकारले बाटोमा मैला राख्ने कुकर्म गर्नु हुँदैन। तपाईँहरूलाई हामीले फेसिलिटी दिँदैछौँ, दार्जिलिङ म्युनिसिपालिटी घर घर आएर मैला उठाउँदैछ। तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले गाडी पर्खिदिनुहोस्, गाडी आएपछि गाडीमा हालिदिनुहोस्। धन्यवाद। यो किन यहाँ थुपार्नु भएको? हेर्नुहोस्, तपाईँ आफै सचेत हुनुपर्छ। होइन होइन, दाको कुरा होइन। अहिले हामी 8 किलोमिटर भयो सफा गर्दै आएको। 8 किलोमिटर बाटो खालि सफा गर्दाखेरि हाम्रो 4 पिकअप मैला निक्ल्यो। तपाईँहरू जस्तो नसोच भएको मान्छेहरूले गर्दा यसरी मैला बाटोमा फ्याँक्नु।
होइन, तिमी दा भन कि उयो भन कि तिमीलाई एउटा रिक्वेस्ट छ, तिमीले यो गरेनौ भने हामी तिम्रो जरिवाना गर्छौँ, बुझ्यौ? सोह्र यो यो उठाउ, सबै उठाउ, उठाउ, सबै उठाउ। होइन, अब हामी गर्दैछौँ, यो दिँदैन, नसोध्नु ल। याद गर्नु ल, मैला गर्नु तिमीहरूको तिमीहरूले याद गर्नुपर्छ। तिम्रो दोकानमा तिमीले सफा दोकानको एरिया याद गर्नुपर्छ, सफा राख्नु याद गर्नु ल, याद गरेन भने पेट ल। भोलि मिलाइदियो ल यो ल। यो ब्रिजहरू यो गाडी आउँदैछ, सबै सफा गाडी पनि आउँछ, लेबर पनि आउँछ। यो नि यो क्लियर गरिदेऊ ल, यहाँको टुरिस्टले हेर्छ, सबै देख्छ। होइन, टुरिस्टले देख्छ।
दर्शकवृन्द, यति बेला हामी कागझोडातर्फ छौँ र यो जुन आज यहाँहरूलाई हामीले क्लिन ड्राइभको बारेमा देखाइरहेको छौँ। विशेष यो दार्जिलिङ नगरपालिकाको पहलमा जुन प्रकारले दार्जिलिङ घुम रेलवे स्टेसनदेखि लिएर दार्जिलिङ बजार परिसरसम्म जुन आजको सफाई अभियानलाई लिएर दार्जिलिङ नगरपालिकाले विभिन्न सङ्घ संस्थाहरूलाई लिएर यो जुन कार्यक्रम पहल आज गरिरहेको छ, यहाँहरूले देखिराख्नु भएको छ। दार्जिलिङ नगरपालिका नगर अध्यक्ष स्वयं आज यस अभियानमा लागि परिरहेको यहाँहरूले देख्न सक्नुहुन्छ र हामीले यसै अभियानलाई लिएर आजको यस अपडेट दिन लागिरहेको छौँ। विशेष यो ड्राइभमा जुन सफाई अभियानमा यहाँ नगरपालिका अनि सङ्घ संस्थाहरू यहाँ यो लागि परेर यो सरसफाइहरू गरिरहेको यहाँहरूले देख्न सक्नुहुन्छ। विशेष यो सफाइलाई लिएर भनेको यो जनचेतनामूलक एउटा कार्यक्रम पनि रहेको अघिबाटै नगर अध्यक्ष स्वयंले एउटा जानकारी गराएको छ र आजको यस सफाई अभियानलाई लिएर दार्जिलिङ नगरपालिकाको पक्षबाट नगरपालिका नगर अध्यक्षले आजको यस कार्यक्रमको नेतृत्व गरिरहेको र यसै कार्यक्रमलाई लिएर आजको जुन क्लिन ड्राइभ विशेष यो यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
मान्छे हिँड्ने जग्गा छैन, भित्र हाल्नुहोस् सबै। अन्त यसो तपाईँको क्यामेराको फुटेजहरू पनि दिनुहोस् न, कोही बेला मैला यो तपाईँकै हो, यो पनि हाल्नुहोस्, भित्र हाल्नुहोस्। ए यो भित्र हाल्नुहोस्, यो पनि भित्र हाल्नुहोस्। ल
दर्शक, यति बेला हामी
कस्तो ज्ञानी मान्छेहरू हो।
यो मैला थाहा हुन्छ, यस्तो बाइकहरू ल्याएर
अब ज्ञानी मान्छे त भन्नु पर्यो त। अब यहाँ त 4:30मा पनि गाडी आउँछ।
तिनपल्ट उठाउँछ र पनि
छोरी तिमीले पनि उठाउँछ? ए होइन, म हेरेन, किन उमेर कम्ती छ नि त, काम
बन्द
उयो मुनि त छ नि सर।
यताबाट यसरी फ्याँकिराखेको
साह्रो छ दार्जिलिङ, दार्जिलिङ साह्रो छ।